स्टुडेन्ट सजिलो होस्। ल, ट्याक्स भन्ने साथै के आउँछ त? सबैको दिमागमा एकदम गाह्रो भनेर आउँछ। किन भन्दाखेरि गाह्रै त छ ट्याक्स भन्ने कुराहरू, एकदम धेरै कति कुराहरू थाहा हुनुपर्छ, कतिवटा कति पर्सेन्टेज थाहा हुनुपर्छ, कतिको रेट थाहा हुनुपर्छ, सबै कुरा ए टु जेड डिटेलमा थाहा हुनुपर्छ, जुन चाहिँ रियालिटीमा युज हुन्छ है, रियालिटीमा। जस्तै फर इक्जाम्पल, मैले मेरो यो इन्स्टिट्युट चलाइरहेको छु नि, मेरो रजिस्टर कम्पनी चलाइरहेको छु, मैले मेरो रजिस्टर कम्पनी चलाइरहेको छु, मैले मेरो कम्पनीबाट एक रुपियाँ पनि ट्याक्स दिँदिनँ, ट्याक्स तिर्दिनँ, तिरेकै छुइनँ। त्यस्तो हुँदा तपाईँलाई केस लाग्दैन सर? लाग्छ, तर लिगल्ली रूपमा के भनेको छ, मैले ट्याक्स तिर्दिनँ, त्यही पनि म खुसी भएर बसिरहेको छु। कसैले केही आइआरडीले आएर भन्नुहोस् त तपाईँले ट्याक्स तिरेन भनेर, म देखाइहाल्छु प्रमाण सहितको हो भन्ने कुरा। यो सबै कुराहरू कहाँबाट थाहा हुन्छ? सबै ट्याक्सहरू। यो चाहिँ मैले आफूले किन गरेको भन्दाखेरि मेरो एउटा सानो स्मल बिजनेस हो, मेरो इन्स्टिट्युसन हो, म बाहिर मान्छे पठाउँदिनँ, मेरो कन्सल्टेन्सी होइन, तर मेरो पार्टनर चाहिँ छ कन्सल्टेन्सीसँग। तपाईँहरूलाई पनि यो एडभर्टाइजमेन्ट होइन, कुरै कुरामा भनेको हो। तपाईँहरू पनि कोही स्टुडेन्ट्स ब्याचलर पढ्दै या पढिसकेर बाहिर जान चाहनुहुन्छ भने डाइरेक्टली रूपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म हजुरहरूलाई एकदम हेल्प गरिदिनेछु है, एकदम हेल्प गरिदिन्छु जुनै पनि देश, किनभने मैले यो इन्स्टिट्युसन गर्न थालेको धेरै वर्ष भइसक्यो र मसँग धेरैवटा राम्रो राम्रो मान्छेहरूको कन्सल्टेन्सीहरू छ है लिङ्कमा, आफ्नै नभए पनि। ल, अब के छ भन्दाखेरि हामीले ट्याक्स पढ्छौँ, ब्याचलर थर्ड इयरमा ट्याक्स पढ्छौँ। ट्याक्सहरूमध्येमा धेरैवटा च्याप्टरहरू छ, एकदम बढी च्याप्टरहरू छ। च्याप्टर सुन्दा सुन्दा पनि अलिकति टाउकै दुख्दा दुख्ला जस्तो छ। त्यो च्याप्टरहरूको नामै थाहा हुँदैन, त्यही पनि धेरैवटा छ। तर सबै मध्येमा चाहिँ इम्पोर्टेन्स च्याप्टरहरू चाहिँ हामी कुनै पनि छोड्दैनौँ। मैले भनिनँ अप्सनहरू आउँछ नि, अप्सन आउने चिज चाहिँ गर्दैनौँ बरु। अप्सनमा आएको चिज एल्स अप्सनमा आउँछ, ग्रुप सीमा तिनवटा आउँछ, दुईवटा गर्नुपर्ने होइन, एउटा नगर्ने। अहिलेदेखि सुरु हुँदैछ, अहिलेदेखि त सुरु हुँदाखेरि त गर्दा नि भयो, किन हामीलाई भविष्यमा ए प्लस त ल्याउनु छ। कहिले? जब 3 महिना पढ्छ, 3 महिनापछि तपाईँहरूको इक्जाम हुन्छ होला, 3 महिनापछि इक्जाम हुन्छ होला। अहिलेदेखि पढ्नु भनेको एकदम राम्रो बेस्ट बसाउनु हो। फेरि रिभिजन गर्नेछौँ, फेरि रिभिजन गर्नेछौँ, रिभिजन यति धेरै गर्नेछौँ कि होइन, तपाईँहरूको अहिले कतिजना स्टुडेन्ट हुन्छ? 20 जना, 100 जना स्टुडेन्ट नपुगेसम्म रिभिजन हुन्छ। के हुन्छ? मजाले पढ्दै जाने। आज हामीले च्याप्टर 1 पढ्यौँ फर इक्जाम्पल, बुझाउनको लागि कतिजनाको मिसकन्सेप्ट हुन्छ, बुझाउनको लागि हामी च्याप्टर 1 पढ्यौँ, च्याप्टर 1 पढिसक्यौँ, च्याप्टर 2 पढ्दैछौँ। च्याप्टर 2 पढ्दा पढ्दा मान्छे आयो, भनेको मतलब कोही अर्को नयाँ साथीहरू जोडिन आयो। त्यसको लागि हामी के गर्ने त? च्याप्टर 1 फेरि जाने? अह, मरिकरी नजाने। त्यसको लागि के गर्ने त? च्याप्टर 2बाटै पढाउँदै जाने। र उसको लागि चाहिँ हामीले च्याप्टर 2बाट पढिसकेपछि, कोर्स सकेपछि हाम्रो लागि रिभिजन हुन्छ, उनीहरूको लागि नयाँ हुन्छ। तर त्यो भन्दै जाँदै गर्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्टको चाहिँ हामीले अलिकति फेरि तल आउँदै पढ्दै, फेरि माथि जाँदै पढ्दै, इन्कम फ्रम इम्प्लोइमेन्ट एकदम बेस हो के। इन्कम फ्रम इम्प्लोइमेन्टबाट जानु पर्यो। इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्नुभन्दा अगाडिको च्याप्टरहरू पढ्नु पर्यो, कुनमा ट्याक्स लाग्ने, कुनमा ट्याक्स नलाग्ने, फाइन एन्ड पेनाल्टिजहरू सबै कुराहरू पढ्नु पर्यो नि, हो कि होइन? हो, यो कति कति पर्सेन्टहरू ट्याक्स लाग्ने सबै कुराहरू हामीले पढ्नुपर्छ। त्यसैको लागि सबै ए टु जेड म नोट बनाइहाल्छु। यसरी हाम्रो जहिले रेकर्डेड क्लास पनि भइहाल्छ, भिडियोजहरू म पठाइरहेको हुन्छु। यो भिडियोजहरू चाहिँ पेमेन्ट ग्रुपमा मात्रै आउँछ भनेपछि यो भिडियोहरू सबै प्राइभेट हुन्छ। तपाईँहरूको लागि पेमेन्ट गरिसकेपछि, सबै स्टुडेन्ट पेमेन्ट गरिसकेपछि तपाईँहरूको पेमेन्ट ग्रुप कि त भाइबरमा हुन्छ, कि त वाट्सएप, कि त टेलिग्राम हो। त्यो तिनवटामा वाट्सएपमा गऱ्यो भने चाहिँ अलिकति पहिल्यै पठाएको चिजहरू नदेखिने रहेछ, जो पछि लिङ्क जोइन भएर जान्छ, पेमेन्ट गरिसकेपछि जान्छ, उसले चाहिँ नदिँदो रहेछ। त्यही भएर मैले भाइबर एउटा ग्रुप बनाएको छु, त्यो ग्रुपमा तपाईँहरू पेमेन्ट भइसकेपछि म तपाईँहरूलाई हालिदिइहाल्छु है त। ल, त्यसपछि आजको कुरा के थियो भन्दाखेरि ट्याक्सको कुरा थियो। ट्याक्स म आफै पढाउने हो, मैले ट्याक्स पढाएको 2 वर्ष भइसक्यो। तपाईँहरूको कोर्स चेन्ज भएको छ, तर अहिलेकोले चाहिँ कतिको ट्याक्स तिर्ने भन्दाखेरि 2080 81 हो, तपाईँहरूले गर्ने 80 81 हो है, फेरि 82 गर्ला। अनि नयाँले पनि पुरानोले पनि, ब्याकले पनि ओल्डले पनि न्युले पनि है, सबैले गर्ने त्यही हो। अब यस्तो कुरा गर्दै जाँदाखेरि अब चाहिँ च्याप्टर वाइजहरू के के रहेछ भन्ने कुराहरू हामीले अघि फाइनेन्सको गरे जस्तै, डेमो क्लास लिए जस्तै, आज फर्स्ट दिन क्लास लिए जस्तै, फर्स्ट दिनमा क्लास चाहिँ के हुन्छ र च्याप्टरको डिस्क्राइब त हुन्छ, च्याप्टरको डिस्क्राइब हुन्छ, अनि बिस्तारी पढ्दै जानेछौँ। मैले बोल्ने यसरी हो, मैले पढाउने यसरी हो। तपाईँहरूले जतिसुकै डेमो हेऱ्यो नहेऱ्यो, डेमो लिन्छु या नलिन्छु भने पनि म पढाउने यति नै हो। म के अरे अलिकति सुरुको च्याप्टर चाहिँ अलिकति बिस्तारै नै भन्छु, भने मतलब न्युमेरिकलहरू बरु भने भने गर्छु, त्यो फर्मेटै याद नभएसम्म भने भने गर्ने हो।
नबुझेको क्वेसन्स मैले माइक अफ गरेको बेलामा नबुझेको क्वेसन चाहिँ फेरि तपाईँहरूको भिडियो रेकर्ड पज गरेर तपाईँहरूलाई सोध्ने हो, तपाईँहरूले माइक अन गर्ने हो अनि सोध्ने हो, अनि त्यसपछि मैले भन्ने हो। त्यसरी चाहिँ हाम्रो क्लास हुन्छ रेगुलर है, रेगुलर हुन्छ। कुनै कुनै कुरामा कारणवश क्लास भएन भने त्यतिखेर चाहिँ म तपाईँहरूलाई प्री इन्फर्म दिन्छु। तपाईँहरूले क्लास आज आउन सक्दिनँ भने पनि मलाई पनि प्री इन्फर्म दिनु होला। किन भन्दाखेरि हाम्रो, मेरो र तपाईँहरूको रिलेसनसिप चाहिँ एकदम राम्रो हुनु पर्यो। तपाईँहरूको ग्रुपमा भएको फ्रेन्ड्सहरूसँगको रिलेसनसिप, सर्कलहरूसँगको रिलेसनसिप एकदम राम्रो हुनु पर्यो, प्राइभेटमा होइन ग्रुप्समा। किन कसैले एउटा केही आएन भने पठाइदिउ न भन्दाखेरि कोही स्टुडेन्टले पठाइदिनु पर्यो। बिबिएस सेकेन्ड इयरमा यहाँ हेर त, म तिमीहरूलाई देखाइदिन्छु पक्कै है। यो चाहिँ अलिकति उसको लागि मात्रै है। ल के हुन्छ त, फर्स्टमा चाहिँ कन्सेप्चुअल फाउन्डेसन्स, जुन चाहिँ हामीले ट्याक्स त पढ्छौँ हो, ट्याक्स पढिसकेपछि ब्याचलरमा ट्याक्स बुक पढिसकेपछि कमसेकम ट्याक्स भनेको के हो भन्ने कुराहरू त थाहा हुनु पर्यो नि, कस्तो कस्तो हुन्छ ट्याक्सहरू भन्ने कुराहरू त थाहा हुनु परै परेन हो। त्यसको लागि चाहिँ कन्सेप्चुअल फाउन्डेसन भनेको यो थ्योरी त अवश्य पढ्नै पर्यो, मोस्ट इम्पोर्टेन्ट त थ्योरी हो। बरु न्युमेरिकल मैले अघि पनि भने, न्युमेरिकलको यो फर्मेट थाहा भयो भने जहिले पनि मिल्छ, तर हामीलाई यो कुराहरू थाहा भएन भने, ट्याक्स भनेको के हो भन्ने कुराहरू थाहा पाएन भने, डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स भनेको के हो भन्ने कुरा अहिलेसम्म आउँदा पनि थाहा पाएन भने हामी चाहिँ अलिकति लज्जित हुनु नपरोस् है। अब थर्ड इयर पढिसकेपछि फोर्थ इयरमा जाँदाखेरि यदि तपाईँहरू मसँग पढ्नुभयो अथवा जोसँग पनि पढ्नुभयो, यदि डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स कतै कहीँ कतै युज भयो भने त्यो कुराहरू सबै भन्न सकोस् के है, बुझेर भन्न सकोस्। योहरू कुराहरू मसँग छँदैछ, ल तपाईँहरूलाई भनिदिउँला है। कन्सेप्चुअल फाउन्डेसन छ जहाँबाट चाहिँ तपाईँहरूको 2 मार्क्समा न्युमेरिक थ्योरी सोधिरहेको हुन्छ, कहिले कहिले 5 अथवा 10 मार्क्समा थ्योरी सोधिरहेको हुन्छ है। कन्सेप्चुअल फाउन्डेसन तपाईँहरूसँग छ, मलाई थाहा छ, त्यही पनि लेख्नु होला क्लासमा एटेन्सनको लागि है, लेख्नु होला। कतिजना स्टुडेन्ट रहेछ, म सबैको एक एक गरी नाम लिन्छु है, आज फर्स्ट डे भएको। अनि त्यसपछि आउँछ taxation of Nepal, income in Nepal, कसरी चाहिँ नेपालमा चाहिँ इन्कम गरेको चाहिँ कुन तरिकाले चाहिँ ट्याक्स काट्ने भन्ने कुरा आउँछ। मैले पनि इन्कम गर्छु, म कुन तरिकाले ट्याक्स काट्छ, त ट्याक्स भनेको हरेक कुरामा काटिरहेको हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो है। तपाईँले पनि इन्कम गर्नुहुन्छ, कुन तरिकामा ट्याक्स काट्छ, त्योहरू कुरा युनिट 2मा पढ्नुपर्छ। ट्याक्स एन्ड अडिटिङ, ट्याक्सको अडिटिङहरू युनिट 3मा पढ्नुपर्छ। युनिट 4 एकदम इम्पोर्टेन्ट छ, quantification, allocation and characterization of amount. यहाँबाट क्वेसन नआए पनि 8, 9, 10 को लागि यो इम्पोर्टेन्ट छ है। इन्कम फ्रम इम्प्लोइमेन्ट दुईवटा भएछ है, इन्कम फ्रम इम्प्लोइमेन्ट दुईवटा भएछ, इन्कम फ्रम बिजनेस राख्नु ल। त्यसपछि यहाँ सुन्नु त, capital and revenue theory, capital and revenue यो पनि इम्पोर्टेन्ट छ। थ्योरी हामी पढ्छौँ, सजिलो सजिलो थ्योरी पढ्छौँ। इक्जाममा के के क्वेसन दोहोरिएको छ त्यो चाहिँ मात्रै ल्याएर म देखाइदिइहाल्छु। युनिट 6 एकदम इम्पोर्टेन्ट। युनिट 6 आयो त अरू आयो, युनिट 6 आएन त अरू आएन। एक्जिम एमाउन्ट, कुन कुन एमाउन्टहरू एक्जिम एमाउन्ट हो, concessions, tax rate, withholding payment र फाइनल पेमेन्ट, योहरू आउँछ। एकदम सजिलो छ, सजिलो भन्दा भन्दै पनि इम्पोर्टेन्स पनि त्यत्तिकै छ यो है। डिडक्सन्स not allotted, कुन कुन चाहिँ खर्चहरू घटाउनु मिल्दैन तिनीहरू पनि हामी पढ्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ इन्कम फ्रम इम्प्लोइमेन्ट, 10 marks plus 2 marks income from employment. योभन्दा माथिको क्वेसन पनि आउँछ है, मार्क्समा चाहिँ आउँछ, मैले नभनिदिएको मात्रै फिक्स फिक्स आउने कुरा भनिरहेको छु। च्याप्टर 6मा आउँछ 2 मार्क्सको प्लस 2 मार्क्सको 4 मार्क्सको। डिडक्सन not allotted आउँछ 2 मार्क्सको अथवा 5 मार्क्सको। क्यापिटल रेभिन्यू 5 मार्क्समा आउन सक्छ। Quantification, allocation, characterization of amount भनेको 2 मार्क्समा आउन सक्छ। टाइमिङ एन्ड अडिटिङ भनेको 2 मार्क्समा आउन सक्छ। Income of taxation of income in Nepal 2 मार्क्समा आउन सक्छ। कन्सेप्चुअल फाउन्डेसन 10 मार्क्समा 2 मार्क्समा आउन सक्छ। त्यसपछि फ्याक्ट आउने भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्समा आउँछ। अब इन्कम इम्प्लोइमेन्ट, म रोजगारी गरेर मैले कमाएको पैसामा कसरी ट्याक्स तिर्ने, यदि मलाई के के सुविधाहरू छ ट्याक्स घटाउने, म बेरोजगार होइन, म म्यारिड हो या अनम्यारिड हो, त्यो कुन तरिकाले ट्याक्स घटाउने भन्ने कुराहरू सबै हुन्छ। हामी च्याप्टर 6मा पढिहाल्छौँ है। च्याप्टर 6को चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यतिखेरको क्लासहरू कोही पनि नछुटाउनु होला। अनि इन्कम फ्रम डिप्रिसिएसन पढ्छौँ, डिप्रिसिएसनहरू पनि पढ्नु पऱ्यो नि त। हाम्रो एसेटहरूको त जहिले भ्यालु उतै हुँदैन। मैले बाइक किनेर ल्याएको छु, मैले घर किनेको छु, मैले जग्गा किनेको छु, बेच्दाखेरि उति नै हुन्छ त? हुँदैन नि। घर जग्गा किन्दाखेरि त अझ क्यापिटल गेन ट्याक्स पनि लाग्छ। युनिट 11 इम्पोर्टेन्ट रहेछ नि, हरेक कुरा इम्पोर्टेन्ट छ, रियालिटीमा युज हुन्छ, मजाले बेसदेखि पढ्नुपर्छ अनि मात्रै मजा आउँछ। इन्कम फ्रम इम्प्लोइमेन्ट नलेख, इन्कम फ्रम बिजनेस लेख, 25 मार्क्सको आउँछ।
डिप्रिसिएसन 7 कि त 8 मार्क्समा आउँछ, इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्समा आउँछ, डिप्रिसिएसन 7 मार्क्समा आउँछ, इन्कम फ्रम बिजनेस म लेखिहाल्छु है, त्यो इन्कम फ्रम इम्प्लोइमेन्ट यहाँ भयो, इन्कम फ्रम बिजनेस चाहिँ यो चाहिँ आउँछ 15 मार्क्स प्लस 10 मार्क्स गरेर आउन सक्छ है। 15 प्लस 10 गर्दाखेरि कहिले त 25 मार्क्स दिन्छ है यसबाट। इम्पोर्टेन्ट है, यो एकदम इम्पोर्टेन्ट, एकदम गाह्रो, अलिकति इम्पोर्टेन्ट, धेरै हेर्नुपर्ने। त्यसपछि क्यापिटल गेन ट्याक्स आउँछ। क्यापिटल गेन ट्याक्स भनेको एसेटहरू बेच्दाखेरि, फिक्स एसेटहरू बेच्दाखेरि लाग्ने ट्याक्सलाई क्यापिटल गेन ट्याक्स भन्छ। इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ, इन्भेस्टमेन्टबाट गरेको, इन्भेस्ट गरेकोबाट आएको इन्कमहरूको ट्याक्स दिनुपर्ने कुरा आउँछ। रेजिडेन्सियल स्ट्याटस यो 3 मार्क्समा 5 मार्क्समा आउन सक्छ। यो रेजिडेन्सियल स्ट्याटस भनेको तपाईँको नेपालको नागरिक हो कि बाहिरी नागरिक हो भन्ने कुराहरू आउँछ। Set of carry forward losses, यो कति वर्षको, 7 वर्षसम्मको बिजनेस लसहरूलाई क्यारी फरवर्ड गर्नु मिल्छ, यो कुरा आउँछ 7 मार्क्समा। इन्कम हेर त ग्रुप सीबाट के केबाट आउँछ त? ग्रुप सीमा भनेको यहाँ म यहाँ अलिकति लेखिदिन्छु तपाईँहरूलाई सजिलो लाग्यो। यी ग्रुप सी, ग्रुप सी भनेको 15 मार्क्स हो कि होइन? ग्रुप सी भनेको 15 मार्क्स। मैले यसलाई चाहिँ डाइरेक्टै 15 मार्क्स लेखिदिएँ, यसलाई चाहिँ डाइरेक्टै 15 मार्क्स लेखिदिएँ, यसलाई चाहिँ कि त 8 कि त 7 है त। यसलाई चाहिँ अहिले म चाहिँ 7 मार्क्स लेखिदिएँ अथवा 8 मार्क्स लेखिदिएँ। अनि म यहाँ ग्रुप सी, ग्रुप सी यहाँबाट 7 मार्क्स जति लेखिदिएँ। यी ग्रुप सीमा 30 मार्क्स हो कि होइन स्टुडेन्टहरू? हो। कुन कुन पढ्नु पर्दो रहेछ ग्रुप सीको लागि? तिनवटा च्याप्टर। कुन? प्रोभिजन फर डिप्रिसिएसन एउटा, इन्कम फ्रम बिजनेस एउटा, set of carry forward losses एउटा। यति पढ्यो भने ग्रुप सी सक्दो रहेछ। ग्रुप सीको लागि यति पढ्नु पर्दछ 30 मार्क्सको लागि। पास मार्क्स कति? 40। 30 मार्क्स कहाँबाट आयो? यहाँबाट आयो। फिक्स्ड आउँछ है, ठ्याक्कै आउँछ, ठ्याक्कै मिलाउँछ पनि के, तिमीहरूले त मिलाइहाल्छौ, बरु मैले मिलाउँदिनँ होला, तिमीहरूले मिलाउँछौ। किन? पढेको कोसँग त? मसँग, होइन? ल, स्पेसल प्रोभिजन अफ इन्डिभिजुअल्स, अनि त्यसपछि तिमीहरूको individuals entire and retirement saving आउँछ, रेभिन्यू एडमिनिस्ट्रेटर, अफिसियल डकुमेन्टेसन्स, यो सबै थ्योरीहरूको कुराहरू आयो, यो सबै थ्योरीहरू हो। अनि रिटर्न्स अफ इन्कम एन्ड एसेसमेन्टहरू, कलेक्सन रे, अनि remissions and refund of tax, ट्याक्सहरू कहिले कहिले बढी तिरेको हुन्छ, त्यो आइआरडीमा गएर वेबसाइटमा गएर हामीले ट्याक्सहरू कहिले कहिले बढी तिरेको हुन्छ, त्यो कहिले एडभान्स ट्याक्स हुन्छ, कहिले आउटस्ट्यान्डिङ ट्याक्स हुन्छ, त्यो सबैहरू हामीले युनिट 19मा पढ्नुपर्छ। एडमिनिस्ट्रेटिभ रिभ्यू अफ एपिल, एपिलहरू के केमा गर्नु मिल्छ त भन्ने कुराहरू हामीले हेर्नुपर्छ। पेनल्टी एन्ड अफेन्सहरू, पेनल्टीहरू हामीले यदि भनेको टाइममा, तोकेको टाइममा ट्याक्स तिरेनौँ अथवा यो यो गल्ती गऱ्यौँ भने कुन कुनमा चाहिँ गल्ती गर्दाखेरि पेनल्टी तिर्नुपर्छ अथवा कुन कुन गर्दाखेरि हामीले भोग्नुपर्छ, सजाय भोग्नुपर्छ भन्ने कुरा यहाँ पढ्छौँ। भ्यालु एडेड ट्याक्स 5 मार्क्सको ठ्याक्कै लेखिदिनु, ट्याक्स अडिटिङ थ्योरी टक्क लेखिदिनु हो। भ्यालु एडेड ट्याक्स चाहिँ 5 मार्क्सको, ट्याक्स अडिटिङ तपाईँहरूसँग यो नयाँ ग्रुपमा आउँदैन है त। भ्यालु एडेड ट्याक्स भनेको भ्याट, के भ्याटमा कसरी जान्छ त? 13% भ्याट हो कि होइन? थाहा छ हामीलाई। मैले भ्याटमा जान्छु त, म त 20 लाखभन्दा बढी कारोबार गरेकै छुइनँ त, म त बाटो भएर वर्षको मैले त 5 लाखभन्दा कम देखाएको छु है, त्यही भएर मैले ट्याक्स 0% तिर्छु हो कि होइन? त्योहरू कुराहरू सबै हामीले पढ्नुपर्ने हुन्छ है त। ल, यसरी चाहिँ यो छ च्याप्टर वाइज डिटेल हेर्नु पर्दाखेरि हाम्रो चाहिँ के अरे ट्याक्समा चाहिँ च्याप्टर वाइजको डिटेल्सहरू चाहिँ यसरी छ है त। ल, तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ र अर्को कुरै छैन, म पनि पठाइदिन्छु है त। म यो स्क्रिनसट गरेर पठाइदिइहालेँ है त, एकैछिन। ल सुन, च्याप्टर 1मा कन्सेप्चुअल फाउन्डेसन छ, कन्सेप्चुअल फाउन्डेसन छ। तपाईँहरू नेपाली मिडियमबाट हो, नेपालीको लागि नेपालीमा छ, इङ्ग्लिस मिडियमबाट हो, इङ्ग्लिसको लागि इङ्ग्लिस मिडियममा छ। कन्सेप्चुअल फाउन्डेसनमा छ चाहिँ के त भन्दाखेरि यसमा 2 मार्क्सको थ्योरीहरू चाहिँ सोधिरहेको हुन्छ, कहिले कहिले 10 मार्क्सको पनि आउँछ है। फिजको कुरा गर्नु पर्दाखेरि तपाईँहरूको ट्याक्स, फाइनान्स र एभ्री फ्राइडे लको कुरालाई चाहिँ हामीले 3500 रुपिस तोकेको छौँ। फिज रहेको छ तपाईँको 3500 रुपिस पर सब्जेक्ट होइन कि सबै सब्जेक्ट है, सबै सब्जेक्टको चाहिँ 3500 रुपिस पर्न जान्छ है। तपाईँहरूको लागि सस्तै छ अन्त भन्त। ल, अब कन्सेप्चुअल फाउन्डेसन थ्योरीमा आउँछ 2 मार्क्स, कहिले कहिले 10 मार्क्स पनि दिएको छ। डिफाइन ट्याक्स, हामी ट्याक्स नै पढ्दैछौँ भनेपछि त ट्याक्स भनेको के हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि। सन्जुले सोधिरहनु भएको छ फी कति हो, टाइम पिरियड कति हो, यो चाहिँ ग्रुपमा अहिले पछि म पठाइदिन्छु ल, त्यही पनि भनिदिइहालेँ। 7 बजीदेखि 8, 8 बजीदेखि 9 टाइम हो है, 9 बजीदेखि 10 पनि गर्न सकिन्छ, त्यो चाहिँ बिस्तारै, ठिक छ। 7 बजीदेखिको टाइम हो बेलुकी, 3500 रुपियाँ फिज हो, 3500 रुपिस तपाईँहरूले तिर्नुपर्छ। अनि त्यसपछि म भोलि ग्रुपमा एड गरिदिन्छु। ल, ट्याक्स भनेको के हो सुनौँ सुनौँ सुनौँ, एकछिन यहाँ नभनौँ है, एकछिन यहाँ नभनौँ। ट्याक्स भनेको के हो? ट्याक्स भनेको के हो? नर्मली तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। Tax is a mandatory financial charge imposed by a government or individual.
हो। कर भनेको सरकारद्वारा व्यक्तिगतहरू र व्यवसायहरूले अन्य निकायबाट अनिवार्य रूपमा उठाइने वित्तीय शुल्क हो। अनिवार्य रूपमा है, अनिवार्य रूपमा तपाईँ होस् या म हुँ र गभर्मेन्ट होस् या बिजनेसेसहरू होस्, गभर्मेन्टको लागि तिरिने अनिवार्य रूपमा मेन्डेटरी फाइनेन्सियल एउटा चार्ज हो, जुन चाहिँ जसले जति इन्कम गरेछ त्यो अनुसार तिर्नुपर्ने चार्ज हो, त्यसलाई भनिन्छ ट्याक्स। आहा, कस्तो सजिलो के रहेछ त? Tax is a mandatory financial charge. English English मिडियमबाट लेख्नु, नेपाली नेपाली मिडियमबाट लेख्नु, चाइनिज चाहिँ छैन है। ल, त्यसपछि tax is a mandatory financial charge imposed by a government. कसले कसले इम्पोज गर्दो रहेछ? गभर्मेन्टले। कसलाई? इन्डिभिजुअल र बिजनेसलाई र अरू इन्टिटीहरू पनि छ भने। किन? To fund public service and government operations. Public service र गभर्मेन्ट अपरेसन्सहरू चलाउनका लागि चाहिँ ट्याक्स उठाइने रहेछ बिजनेस र इन्डिभिजुअलबाट। कसले? गभर्मेन्टले। बुझ्यो? क्लियर भयो? के रहेछ त tax? It is a collected at various level. कस्तो कस्तो लेभलबाट चाहिँ ट्याक्सहरू कलेक्ट गर्दो रहेछ? इन्क्लुडिङ लोकल स्टेटबाट हो, नेसनल गभर्मेन्टबाट। जस्तै अब नेपालीमा हेरौँ त, कर भनेको सरकारद्वारा व्यक्तिगतहरूले र व्यवसायहरूले र अन्य कुनै निकायहरूले अनिवार्य रूपमा तिर्न पर्ने अथवा उठाइने एउटा वित्तीय शुल्क हो, जसले चाहिँ सार्वजनिक सेवा, कस्तो सेवा? सार्वजनिक सेवा है, जसले चाहिँ पब्लिक सर्भिस के सार्वजनिक सेवा र सरकारी सञ्चालनमा भनेको मतलब गभर्मेन्टहरू अपरेसन्स गर्नको लागि वित्तीय सहायता पुर्याउँछ। वित्तीय सहायता भनेको गभर्मेन्ट अपरेसन कसरी चलाइरहेको छ, यो हाम्रो गभर्मेन्ट कसरी चलाइरहेको छ ल भन त। हाम्रो नेपालको फाइनेन्सियल इन्टिटीहरू, यो गभर्मेन्टहरू, अनि त्यसपछि हाम्रो नेपालको जिडिपीलाई ग्रोथ हुनको लागि, इन्फ्लेसन डिफ्लेसनहरूको लागि इफेक्ट केले गरिरहेको छ त? गभर्मेन्ट कसरी चलिरहेको छ त? हाम्रो डेभलपमेन्ट, गभर्मेन्ट डेभलपमेन्टहरू कसरी भइरहेको छ? केले गर्दा? डाइरेक्टली रूपमा ट्याक्सले गर्दा। मेन इन्कम सोर्स भनेको ट्याक्स हो। मेन इन्कम गभर्मेन्टको सोर्स भनेको के हो त? ट्याक्स हो, जुन चाहिँ उठाइरहेको हुन्छ। कुनै इलिगल रूपमा उठाइरहेको हुन्छ, कुनै लिगल रूपमा उठाइरहेको हुन्छ, कुनै चाहिँ कर गरेर भए पनि उठाइरहेको हुन्छ। ल, यसलाई चाहिँ ट्याक्स भनिन्छ। ठिक छ। अब भन न, ट्याक्स कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ है। कति? दुई प्रकारको। के के ट्याक्स हुन्छ? एउटा डाइरेक्ट ट्याक्स हुन्छ। एउटा कुन ट्याक्स हुन्छ रे? एउटा डाइरेक्ट ट्याक्स हुन्छ, अनि अर्को इन्डाइरेक्ट ट्याक्स हुन्छ है। एउटा डाइरेक्ट ट्याक्स हुन्छ एउटा, अनि अर्को इन्डाइरेक्ट ट्याक्स हुन्छ। यहाँ ल, म चट्ट पारेर यो भन्दै पनि गर्नु पऱ्यो नि त। ल ल, यहाँ सुन त, एउटा डाइरेक्ट ट्याक्स हुन्छ। कुन ट्याक्स हुन्छ? एउटा डाइरेक्ट ट्याक्स, अनि अर्को इन्डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्स भनेको चाहिँ प्रत्यक्ष कर भनेको चाहिँ के रहेछ त स्टुडेन्टहरू भन्दाखेरि, direct tax paid directly to the government by individuals or businesses. के भनेको? व्यक्तिहरू वा व्यवसायहरूले सरकारलाई प्रत्यक्ष रूपमा तिर्ने कर, डाइरेक्टली रूपमा तिर्ने, मैले होस् या बिजनेसेसहरूले होस्, डाइरेक्टली रूपमा तिर्ने, तपाईँले होस् या मैले होस्, डाइरेक्टली रूपमा तिर्छ भने त्यसलाई डाइरेक्ट ट्याक्स भन्छ। जस्तै इन्कम ट्याक्स, मैले कमाएको ट्याक्स त तिर्नु पर्यो, प्रपर्टी ट्याक्स पनि तिर्नु पर्यो, ठिक, त्यसलाई डाइरेक्ट ट्याक्स भन्छ है। अब इन्डाइरेक्ट ट्याक्स भनेको के हो त भन्दाखेरि कलेक्टेड बाई एन इन्टरमिडिएटरी, अरूले चाहिँ कलेक्सन गरेर तिर्दिने ट्याक्सलाई इन्डाइरेक्ट ट्याक्स भनिन्छ। विस्तृत रूपमा हामी अझै पनि बुझ्दै जान्छौँ, थोरै रूपमा बुझ्नको लागि चाहिँ यो दिमागमा घुसाइहाल्नु। ट्याक्स भनेको यो हो, यति प्रकारको ट्याक्स हुन्छ, ठिक ठिक। अब यहाँ सुन त, collected by an intermediary, for example sales tax, value added tax, VAT, excise duty. अब प्रत्यक्ष कर भनेको के रहेछ त? कुनै बिचौलिया मार्फत भनेको ब्रोकर मार्फत पठाइ उठाइने कर, जस्तै मूल्य अभिवृद्धि कर, भ्याट। भ्याट त हामीले डाइरेक्ट रूपमा गएर तिर्दैनौँ नि, भ्याट कोबाट लिन्छौँ? खासमा हामीले भ्याट कोबाट लिन्छौँ? कस्टमर, जो हामीले भने चाहिँ भ्याट दिन्छौँ, बिक्री कर, अन्तशुल्क है त। त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनिँदो रहेछ भन्ने कुराहरू ठक्क पारेर लेख्नु होला। जसले लेख्नु भएको छैन उहाँले चाहिँ स्क्रिनसट गर्नु होला। अब कमन टाइप अफ ट्याक्स कस्तो कस्तो चाहिँ ट्याक्सहरू चाहिँ हुँदो रहेछ हेर त। इन्कम ट्याक्स हुन्छ के? इन्कम ट्याक्स भनेको आयकर ट्याक्स, जस्तै व्यक्तिगत वा व्यवसायबाट उठाइने ट्याक्सलाई के भन्छ? इन्कम ट्याक्स भन्छ है, पर्सनल अथवा बिजनेसबाट। अर्को कुन ट्याक्स रहेछ त? Corporate tax. Corporate tax भनेको के हो त? कम्पनीहरूको नाफाबाट लगाइने ट्याक्सलाई के भन्छ स्टुडेन्टहरू? Corporate tax. ट्याक्सका प्रकारहरू चाहिँ मेन भनेको चाहिँ तिमीहरूको डाइरेक्ट र इन्डाइरेक्ट भयो। यसमा पर्ने कमन टाइप अफ ट्याक्स भनेको चाहिँ इन्कम ट्याक्स, कर्पोरेट ट्याक्स, यो सेल्स भ्याट इन्डाइरेक्ट ट्याक्स हो। सेल्स भ्याट ट्याक्स भनेको के हो? बिक्री कर अथवा मूल्य अभिवृद्धि कर भनेको सामान तथा सेवाहरू खरिद अथवा बिक्री गर्दाखेरि लगाउने ट्याक्सलाई सेल्स ट्याक्स भनेर भनिँदो रहेछ। अब प्रपर्टी ट्याक्स हेर त, प्रपर्टी ट्याक्स भनेको के हो? सम्पत्तिको कर। घर जग्गामा लगाउने ट्याक्सलाई के भन्छ त? सम्पत्ति प्रपर्टी ट्याक्स भन्छ। ट्याक्सहरू हेर्दै जानु होला है, हेर्दै जानु होला, अल्छी मानेर चाहिँ लिभ नहान्नु है, भनेको लिभ हानिसकेछ, ठिक छ। एक्साइज ड्युटी कस्टम शुल्क हो, कस्टम शुल्क, ठिक छ। यो एक्साइज ड्युटी भनेको के हो? रक्सी, चुरोट, पेट्रोलहरूमा चाहिँ लगाउने ट्याक्सलाई एक्साइज ड्युटी भन्छ। कस्टम ड्युटी भन्सार शुल्क है, इम्पोर्ट र एक्सपोर्टमा लगाइने ट्याक्सलाई भन्सार शुल्क भन्छ, ठिक छ। त्यसपछि पेरोल ट्याक्सहरू भन्ने कुराहरू छ। यसरी पेरोल ट्याक्सहरू भन्ने कुराहरू छ। कर्मचारीको तलबबाट सामाजिक सुरक्षा तथा स्वास्थ्य सेवाको कूटनैतिक गरिने करलाई चाहिँ पेरोल ट्याक्स भन्छ भनेर चाहिँ यहाँ मैले यसरी विस्तृतमा लेखिदिएको छु। यो तपाईँहरूलाई म पठाइ पनि दिन्छु। Taxes are essential for the funding infrastructure is education. के को लागि उठाउँदो रहेछ ट्याक्स हेर? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, एजुकेसनको लागि, हेल्थ केयर, डिफेन्स र अदर गभर्मेन्ट प्रोग्रामको लागि। कर सरकारको मुख्य आय स्रोत हो। कर भनेको सरकारको एकदम मुख्य आय स्रोत हो, जसले सडक, स्वास्थ्य, शिक्षा, सुरक्षा लगायतका सार्वजनिक सेवाहरू सञ्चालन गर्न मद्दत गर्छ। यसलाई चाहिँ ट्याक्स भनेर भनिन्छ। अझै बाँकी त छ, त्योहरू हामी भोलिको दिन पढ्नेछौँ। आजको क्लास के थियो हाम्रो खासमा यो मात्रै भन्ने मेरो विचार थियो। तपाईँहरूको टाइम अलिकति बढी भएर मैले कन्सेप्चुअल फाउन्डेसन पनि भनिदिएँ। यसको म नोट पठाइदिइहाल्छु, तपाईँहरू चिन्ता लिनै पर्दैन, मजाले पढ्नु। यो आज तपाईँहरू किन लिभ हान्नुभयो होला भन्दाखेरि, यो ऊ भएको भएर